मौरी आकर्षित गर्ने पासो भनेको के हो? मौरी आकर्षित गर्ने तपाईहरुले चाहिँ जुन जंगलमा छ अथवा मौरी स्वार्मिङ भएर भागेर चाहिँ उडेर आउने गर्छ र त्यो मौरीलाई हाम्रो चाहिँ घरमा ल्याउने गरी चाहिँ हामीले राख्नुलाई त्यसलाई मौरीको पासो भन्ने गरिन्छ। पासो भनेको अब हामीले त्यो अरू रसीमा लगाउने पासो जस्तो होइन, मौरीको लागि चाहिँ भन्ने पासो कस्तो हुन्छ भने हामीले मौरीले मन पराउने भनेको मुढेघार हो है। मुढेघारमा मौरीले सबैभन्दा पहिले आएर त्यहाँ बस्छ अनि त्यहाँ बसेपछि उसले चाका बनाउन थाल्छ र त्यसको चाहिँ पुरानो नेचुरल चाहिँ तरिकाको नेचुरल प्रकारको चाहिँ घार भएको हुनाले त्यो घारमा जब आइपुग्छ अनि त्यसपछि नयाँ घारमा सार्ने, फेरि अर्को पटक चाहिँ त्यस्तै गरेर आइरहेको हुन्छ, त्यसलाई त्यही किसिमले व्यवस्थित गरेर चाहिँ त्यहाँ राखिदिने होइन। त्यहाँ चाहिँ मह सामान्य चाहिँ मैनहरू यसो चाहिँ दलेर राखिदियो अनि त्यसपछि त्यो ठाउँमा फेरि अर्को चाहिँ मौरीको गोला आउँछ, फेरि त्यसलाई सार्ने। भनेपछि त्यसरी पटक पटक मौरीहरू चाहिँ त्यहाँ आउने आकर्षित गर्ने खालको चाहिँ जुन घार हो त्यसलाई चाहिँ मौरीको पासो भन्ने गरिन्छ।